राति राति गीत गाउनुहुन्छ के अरे गिटार बजाएर, होइन? सङ्गीतमा मोह रहेछ।
त्यत्रो श्रमदान गरेको चाहिँ देख्नु भएन?
श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भयो। कानुन बमोजिम उहाँको कुरा पछि
डेली हाजिरामा भन्दाखेरि पैसा दिएर
डेली हाजिर उहाँ रसिदहरू बाहिर आइरहेछ नि त, उहाँले डेली डोर हाजिरमा अनि काम गराउनु भएको छ र त्यसलाई श्रमदान भन्नुभएको छ। एकाध कतै बाहिरबाट गए मान्छेले जस्तो उहाँकोमा श्रमदान गर्ने भनेर सिन्धुपाल्चोकबाट कोही गयो भने त त्यो श्रमदान भयो होला। जो लोकल पिपुललाई उहाँले काम गराउनु भएको छ, डेली वेजेसमा गराउनु भएको छ, त्यसलाई श्रमदान भनिएको छ। तर त्यो चाहिँ कानुन त गलत हो, किनभने डेली वेजेसमा काम गराउनु भनेको स्वयं त्यो सरकारी खर्च चाहिँ प्रतिस्पर्धाले नै गराउनुपर्छ भन्ने छ होइन। अझ हाम्रो त गटिघटाको कानुन पनि छ। बरु उहाँ आउनु आउने बेलामा चाहिँ खानेपानीको काम चाहिँ म सहरी विकास मन्त्री हुँदा मैले काम गरेको थिएँ र त्यसमा कैयौँ हामीले गरेको कामहरूमा उहाँले सुरुमा चाहिँ त्यो काम उहाँले प्रपरली लिनु भएन। अनि त्यसपछि पछि गाग्री बोकेर सिंहदरबार आउनुभयो। तर यहाँ त्यति बेला सहरी विकास र खानेपानीले गर्न लागेको काम टिडिएफबाट लोन लाने कति 15
समष्टिमा भन्नु, समष्टिमा के त उहाँले अहिले जुन गरिरहनु भएको छ त्यो के गलत सही के?
होइन कस्तो छ अनि होइन, सरकारले सङ्घीय सरकारले गरेका सपोर्टहरूलाई काम नगर्ने, कानुन सम्मत काम नगर्ने, गैर कानुनी बाटोबाट उहाँले चाहिँ ए श्रमदान यो दान त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन। त्यसमा सिग्नेचर कसले गरेको छ त्यो मान्छे भोलि चाहिँ कानुनी हिसाबले चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने चाहिँ मलाई लाग्छ। जसले निकासी गरेको छ नि त्यो चाहिँ अप्ठ्यारोमा चाहिँ पर्छ, त्यो चाहिँ मलाई लाग्छ।
कोमलजी Copy paste
copy paste उहाँले भनेको कुरा ठिक छ, किनभने उहाँसँगै काम पनि गर्नुभयो, उहाँ मन्त्री पनि हुनुहुन्थ्यो।
तपाईँले भनेको चाहिँ
ए बाबा, हर्क साम्पाङले गराएको डोर हाजिरी रहेछन्, तिमीहरू पनि गरेर देखाउन त। आज हर्क साम्पाङ जस्तै सारा मेयर नेपालमा हुन्थ्यो भने देशको विकास कहाँ पुग्थ्यो होला? आज कति खोला नाला बन्थ्यो होला, होइन? कति पुल पुलेसाहरू बन्थ्यो होला, कति तपाईँको आज बाटोघाटोहरू बन्थ्यो होला। तर आज आफूले चाहिँ भुत्लो भाङ के गर्न नसक्ने, श्रम गरेर हाजिर गरेर खायो भने के अपराध भयो?
बगर हराभरा हुन्थ्यो होला, हेर्नुहोस् त।
यिनीहरू सिँगै लौडा हसुरेको त होइन होला नि, यिनीहरू सिँगै तपाईँको के भन्छ चिया बगान हसुरेको त होइन होला नि, सिँगै टेरामक्स, सिँगै तपाईँको बलटरको जग्गा, सिँगै तपाईँको के भन्छ नेपाल बाल हस्पिटलको जग्गा अथवा बाल स्काउटको जग्गा हडपेको त होइन होला नि।
टेरामक्स खाएको होइन गिरिबन्धु,
ए बाबा, मेहनत गरे मान्छे पसिनाको फल त पाउनुपर्छ नि,
हर्क साम्पाङ भ्रष्टाचारी भयो भनेर भनिदिनु भयो।
होइन? चोरले अरूलाई चोरै देख्ने हो क्या। नेपाली उखान छ नि, जस्तो आफू त्यस्तै च्यापु भनेर, होइन?
हजुर
आफू चोर भएपछि अर्कालाई चोरै देख्ने हो। यिनीहरूको भाषामा हर्क साम्पाङ अशिक्षित हो भने हामीलाई यस्तै अशिक्षित चाहियो के? कुरा बुझ्नु भएन? उनीहरूले भने जस्तो अबुझ हुन् भने हामीलाई नेपाल अधिराज्यभरि यस्तै अबुझ मेयर चाहियो, हामीलाई यस्तै नेता चाहियो। भयो त, नेपाली जनतालाई चाहिएको त्यही छ, होइन? यिनीहरू जस्तो गफास्टिक गफ हाँक्ने, देशलाई बेच्ने, होइन?
हजुर
विभिन्न बहानामा तपाईँले बाहिरबाट विदेशी लोन लिने, देशमा लोन थपर्ने अनि आफ्नो सम्पत्ति बढाउने, स्वदेशमा होइन भने विदेशमा शुद्ध लडेर ऋण थुपर्ने, पैसा लडेर थुपर्ने, अनि आफू चाहिँ तपाईँको चिल्ला गाडीमा चढेर हिँड्ने, 5 स्टारभन्दा तल नखाने, होइन?
हजुर
अनि तपाईँको एउटा सोमा गएर टक टक गएर अनि उपर खुट्टी लगाएर महारानी जसरी अर्कालाई को भद्दा मजाक उडाउने काम बन्द गरे हुन्छ।
हजुर।
नेपाली जनताले चिनिसकेका छन् तपाईँहरू को हो भन्ने कुरा।
हर्क साम्पाङकै विषयमा कुरा गरिराख्दाखेरि हर्क साम्पाङलाई चाहिँ जुन डोर हाजिर गरेर चाहिँ पैसा ठगी गरेर चाहिँ खाइरहेका छन्। जो डोर हाजिरमा हाजिरी गर्ने पनि जेल जान्छन् कुनै न कुनै दिन, र हर्क साम्पाङ पनि अब केही पनि होइन भनेर चाहिँ एकजना व्यक्तिले भन्नुभयो। तपाईँले चार्ज भन्नु होला, झाँक्रीले भन्नुभयो।
होइन, त्यो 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 सुन्नु
र कमल ओलीले के भन्नुभयो भने बेलुका बेलुका आएर गीत गाउने, गीत समाचार रहर रहेछ भने एउटा मेयरले त्यत्रो 90 दिनमा त्यत्रो 35 किलो 40 किलोमिटरको पानी ल्याएर खुवाएको जनताले गरेको चाहिँ देखेन यिनीहरूको आँखाले भन्ने आयो क्या यहाँ।
होइन क्या, अब यहाँबाट उनीहरूको यो बोलीबाट आम नेपाली जनताले धिक्कारेछन् क्या। यस्तालाई पनि नेता मानिदिनु पर्ने, जसमा त्यतिसम्म विश्लेषण गर्न सक्ने, होइन, त्यतिसम्म तपाईँको राम्रो र नराम्रो छुट्याउन सक्ने क्षमता, बुद्धि र विवेक छैन, त्यस्ता मान्छेलाई तपाईँको सर्लक्क अग्लो भएको भरमा, कपाल लरक्क पारेको भरमा अनि माइक समातेर तपाईँलाई घोक्रो फुटुन्जेल अनावश्यक तपाईँलाई एउटा भुकेको भरमा मात्रै हामीले नेता मानिदिनु पर्ने, होइन?
हजुर,
ए बाबा, हर्क साम्पाङले गराएको डोर हाजिरी रहेछन्, तिमीहरू पनि गरेर देखाउन त। आज हर्क साम्पाङ जस्तै सारा मेयर नेपालमा हुन्थ्यो भने देशको विकास कहाँ पुग्थ्यो होला? आज कति खोला नाला बन्थ्यो होला, होइन? कति पुल पुलेसाहरू बन्थ्यो होला, कति तपाईँको आज बाटोघाटोहरू बन्थ्यो होला। तर आज आफूले चाहिँ भुत्लो भाङ के गर्न नसक्ने, होइन?
बगर हराभरा हुन्थ्यो होला, हेर्नुहोस् त। हजुर
आज मात्रै के मात्रै हो भने त्यहाँनिर राज्यको नामबाट तपाईँको विभिन्न बहानामा तपाईँको राजस्वहरू के भन्छ बजेटहरू निकासा गर्ने, त्यो बजेटमा आफै हानिमुलाली गर्ने, ठेकेदार आफै, कामदार आफ्नै, होइन?
हजुर
अनि उपभोक्ता समिति आफ्नै पार्टीका झोलेहरू, विभिन्न कुरा बनाएर राज्यको पैसा 25% पनि खर्च नगर्ने, 75% ह्वाम पार्न पल्केकाहरूलाई हर्क साम्पाङले त्यो गर्न दिएनन्, होइन, त्यो गर्न दिएनन्।
दिएनन्,
र उनले काम गरिरहेको कारणले गर्दाखेरि आज उनले बिचरा दिनभरि ढुङ्गा बोकेर आफ्नै पैसा उठाएर चामलको भात पकाएर तरकारी पकाएर एउटा कुखुरा चिकनको डल्लो राखेर खाँदै गर्ने ठाउँमा गएर फोटो खिचेर ओहो मासु भात खान पाइँदो रहेछ भन्न पनि गएका छन्। हेर्नुहोस्, त्यहाँनिर तपाईँको आज लगभग 2 वर्ष 3 वर्षको हाराहारी पुग्न लाग्दा गर्दा 2 वर्ष 2.5 वर्ष भइसक्यो, कन्टिन्यू तपाईँको श्रमदान चलिरहेको छ।
श्रमदान चलिरहेको छ। तर त्यो श्रमदानलाई चाहिँ हेर्नु न के भन्नुभयो भने त्यो श्रमदान गरेर हाजिर गरेर सरकारको पैसा चाहिँ खाइरहेको छ भनेर लगाइदिनु भयो नि त।
ए बाबा, श्रम गरेर हाजिर गरेर खायो भने के अपराध भयो? यिनीहरू सिँगै लौडा हसुरेको त होइन होला नि, यिनीहरू सिँगै तपाईँको के भन्छ चिया बगान हसुरेको त होइन होला नि, सिँगै टेरामक्स, सिँगै तपाईँको बलटरको जग्गा, सिँगै तपाईँको के भन्छ नेपाल बाल हस्पिटलको जग्गा अथवा बाल स्काउटको जग्गा हडपेको त होइन होला नि।
टेरामक्स खाएको होइन गिरिबन्धु।
ए बाबा, मेहनत गर्ने मान्छे पसिनाको फल त पाउनुपर्छ नि। त्यो पनि बिचरा श्रम गर्ने मान्छेलाई श्रम गरेको ठाउँमा तपाईँलाई एउटा उहाँहरूलाई प्रोत्साहन गर्नु, उहाँहरूलाई हौसला दिनु त कहाँ कहाँ हो, उल्टै तपाईँको पैसा लिएर काम गरेका भने हतोत्साहित गर्न खोज्ने। काम गरेर पैसा लिन पाइन्छ त?
तर हेर्नु नगरको पैसा खायो रे, हेर्नुहोस् त नगरको पैसा खायो भनेर पुरै मिडियाभरि छ्यास आइरहेको छ, हर्क साम्पाङ भ्रष्टाचारी भयो भनेर निक्ले भनिदिनु भयो।
स्वयं देशका केही देशका नेपाल नागरिकले होइन, चोरले अरूलाई चोरै देख्ने हो क्या। नेपाली उखान छ नि, जस्तो आफू त्यस्तै च्यापु भनेर, होइन?
हजुर,
आफू चोर भएपछि अर्कालाई चोरै देख्ने हो। जबकि ऊ तपाईँ शनिबार आउनुहुन्न, बिदाको दिन आउनुहुन्न, धिउले धामले हिले भएर त्यही कट्टु त्यही एउटा भेष लगाएर त्यही नेपाली जनताको माझमा 24 घन्टा बिहानदेखि बेलुकासम्म रात दिन खेलिरहेछन्, एक रात दिन हिँडिरहेछन्।
रात दिन भन्दैन हेर्नु, धुलो चढाइदेखि लिएर घाम पानी नबनिकन हिँड्ने व्यक्तिलाई
ए बाबा, तिमीहरू पनि नेता हौ भने नेपाली जनताको माझमा त्यसरी गर गर देखाउन छ हिम्मत, छ हिम्मत।
सिक्न पर्यो, हर्क साम्पाङ चाहिँ सिक्न पर्यो, ट्युसन लिन पर्यो भन्छन् हेर्नुहोस् त।
के भन्छ, के असार 15मा धान दिवस भनेर सबभन्दा मुनि तपाईँलाई के भन्छ मार्बल, मार्बलभन्दा माथि म्याट, म्याटभन्दा माथि कार्पेट, कार्पेटमा माथि तपाईँको गलैँचा, गलैँचाभन्दा माथि कुर्सी, टेबल, टेबलभन्दा माथि फेरि टेबल पोस्ट, टेबल पोस्टमा माथि जस्ता के भन्छ बाटा, बाटामाथि माटो राखेर धान रोप्नेहरूलाई के भन्नु, के भन्नु?
होइन होइन, यस्तो एउटा सहरी मन्त्री भइसकेको व्यक्तिले
यिनीहरूले धान दिवस मनाएको देख्नु भएन? धान दिवस गएर खेतमा गएर मनाउने होला नि।
देखिएको छ,
टाई सुट लगाएर टिटिक्क परेर मैले अघि भने जस्तो कार्पेटमाथि बाटा राखेर बाटोमा माटो राखेर रोप्ने, अनि त्यसपछि तपाईँको हुस्की हुन्छ कि ब्रान्डी हुन्छ कि तपाईँको 5 स्टार लेभलको तपाईँलाई पार्टी खाने, मोज मस्ती गर्ने, अनि धान दिवस मनाएर फोटो हाल्ने, लाज हुँदैन? त्यस्ताले हर्क साम्पाङलाई तपाईँले स्ट्यान्ड गरो, हर्क साम्पाङले तपाईँलाई नेपाली जनतालाई पैसा खायो भन्न लाज शरम लाग्दैन?
पैसा खायो ठग्यो।
त्यो त तिमीहरूको मात्र देश होइन, सारा नेपाली जनताको देश हो। हामी जस्तो स्वच्छ नेपाली जनताले हेरिरहेछौँ कसले खायो कसले के गरिरहेछ भन्ने कुरा हिसाब किताब हामी दिन्छौँ क्या।
जस्तै सहरी मन्त्री जस्तो व्यक्तिले एउटा सामाजिक सञ्जालमा कसको के छ कता छ भन्ने कुरो पनि अलिकति माइन्डमा हुँदैन।
सबभन्दा पहिला कुरा म त उहाँलाई बिचरा भन्छु, उहाँ पक्षमा गइनँ होइन, उहाँ पक्ष बिचरा भन्छु।
हजुर, बिचरा।
कम्तीमा दिदी अथवा दिज्यू अथवा नेताज्यू यति बिचरा पनि नहुनुहोस् क्या।
हजुर,
राम्रोलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रोलाई नराम्रो भन्न नसक्नुहोस्, राम्रोलाई सपोर्ट गर्न सक्नुहोस्, नराम्रोको खुलेर विरोध गर्न सक्नुहोस्। नेताको झोले भएर एउटा पार्टीले तपाईँको भएर तपाईँलाई चारैतिर तपाईँको आँखामा ब्यान्ड पट्टी लगाएर सेतोलाई कालो, कालोलाई सेतो भन्नतिर नलाग्नुहोस् होइन। नेपाली जनताले मूल्याङ्कन गरिरहेका छन्। तपाईँ हामीलाई तपाईँहरूलाई लाग्दो होला हामीभन्दा जान्ने बुझ्ने कोही छैन, हामीले जे बोल्यो नेपाली जनताले त्यही पत्याउँछन्, तर तपाईँहरूभन्दा कैयौँ गुणा ट्यालेन्ट नेपाली जनता भइसकेका छन्। तपाईँहरूले छानेर लगेका सभापतिहरू त नेपाली पढ्न त जान्दैनन्, ङङ ङङ गरेर संसारको बेइज्जत गर्छन्। तर यहाँ डबल डिग्री गरेकाहरू, 4 र 5 सब्जेक्टमा डिग्री गरेकाहरू, PhD गरेका मान्छेहरू आज नेपाली जनता छन्। त्यसो हुँदाखेरि नेपाली जनतालाई भेडो र मूर्ख सम्झिने काम नगर्नुहोस्। तपाईँहरूले गएर तपाईँको एउटा सोमा उपरखुट्टी लगाएर तपाईँको एउटा भद्दा मजाक गरेर निचिक्क पहेँला दाँत देखाउँदैमा नेपाली जनताले पत्याउँदैनन्। आफ्नो वेट, आफ्नो इज्जत र म को हुँ भन्ने कुरा चाहिँ नेपाली जनतालाई यसरी विश्लेषण गर्ने मौका नदिनुहोस्। मेरो उहाँहरूलाई त्यही अनुरोध हो क्या।
जस्तै धरानका मेयर हर्क साम्पाङलाई तपाईँले अहिलेसम्ममा राजनीति गरेर हेर्नुभएको 35-37 वर्ष भइसक्यो, देख्नुभयो, नजिकबाट देख्नुभएको छ। जस्तै अब मदन भण्डारीको नाम लिएर एमाले अझसम्म खाइरहेको छ, अब बिपीको सिद्धान्त भनेर काङ्ग्रेसले लुटिरहेको अवस्था छ होइन। अब यहाँनिरबाट आफ्नै भाइहरू लुटेर लेलेनवाद के के वाद भनेर लिएर आइरहेका छन्।
तर हर्क साम्पाङले एउटा श्रमवाद भनेर श्रमबार श्रम संस्कृति पार्क श्रम आफ्नै देशमा आफ्नै ठाउँमा हामीले आफ्नै कुटु कोदालो खन्चेर एउटा भिरपाखालाई नजिकबाट चिनेर टिका लगाएर भिरपाखामा केही स्रोतहरूलाई साधनहरूलाई चलाएर यो देश बनाउन पर्छ। हामीले एडिबीको ऋण लिन हुँदैन, ऋण गरेर नेपाली जनतालाई यही धराने जनताको थाप्लोमा चाहिँ म ऋण बोकाउन चाहदिनँ भन्दाखेरि अशिक्षित भए रे। यसरी कसरी हेर्नुहुन्छ, अशिक्षित हो हर्क साम्पाङ?
यद्यपि यिनीहरूको भाषामा हर्क साम्पाङ अशिक्षित हो भने हामीलाई यस्तै अशिक्षित चाहियो के, कुरा बुझ्नु भएन? उनीहरूले भने जस्तो अबुझ हुन् भने हामीलाई नेपाल अधिराज्यभरि यस्तै अबुझ मेयर चाहियो, हामीलाई यस्तै नेता चाहियो। भयो त, नेपाली जनतालाई चाहिएको त्यही छ होइन? यिनीहरू जस्तो गफास्टिक गफ हाँक्ने, देशलाई बेच्ने होइन, विभिन्न बहानामा तपाईँले बाहिरबाट विदेशी लोन लिने, देशमा लोन थपर्ने अनि आफ्नो सम्पत्ति बढाउने, स्वदेशमा होइन भने विदेशमा शुद्ध लगाएर ऋण थुपर्ने, पैसा लगाएर थुपर्ने, अनि आफू चाहिँ तपाईँको चिल्ला गाडीमा चढेर हिँड्ने, 5 स्टारभन्दा तल नखाने होइन, अनि तपाईँको एउटा सोमा गएर टक टक गएर अनि उपर खुट्टी लगाएर महारानी जसरी अर्कालाई भद्दा मजाक उडाउने काम बन्द गरे हुन्छ।
हजुर हजुर हजुर।
नेपाली जनताले चिनिसकेका छन् तपाईँहरू को हो भन्ने कुरा।
तर खानेपानी मन्त्री पनि पुग्नु भएको थियो कि जब हर्क साम्पाङ गाग्री लिएर खानेपानी मन्त्री भेट्न आउँदाखेरि खानेपानी मन्त्रीले हर्क साम्पाङको बेइज्जतै गरे भनेर भनेको थियो त्यो बेला। अहिले जुन एडिबीको लोन दिएर हर्क साम्पाङलाई भेट्न धरान पुग्दाखेरि हर्क साम्पाङले समय दिनु भएन अरे के, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
Tit for tat. अब हर्क साम्पाङको भनाइ कस्तो भने राज्यको राष्ट्रिय बजेटबाट दिउँ, म धरान जनतालाई पानी खुवाउँछु, त्यो विकास गरौँ, तर अलरेडी धरान उपनगरमा नगरपालिकामाथि उपमहानगरपालिकामा त्यति ठुलो लोन छ, त्यति ठुलो बोझ टाउकामा छ, फेरि पनि म त्यो ऋण थोपर्न चाहन्न, बरु खोला खाल्साबाट कोटेर भए पनि धरान जनतालाई पानी खुवाउँछु भन्ने खालको त्यो महान सोच उनले राखे नि।
हजुर हजुर
त्यहाँबाट थाहा हुन्छ कि राष्ट्रिय भक्ति कोसँग छ, देशप्रति प्रेम कोसँग छ होइन।
हजुर
त्यो कुरा हो। अर्काको सम्पत्ति बेचेर खानलाई, अर्काको सम्पत्ति बेचेर खानलाई आपत्ति हुँदैन कि आफ्नो सम्पत्ति बेच्न गाह्रो हुने रहेछ नि त। त्यसो हुँदाखेरि रवि के अरे तपाईँको हर्क साम्पाङले के माने, आफ्नै बाउको सम्पत्ति जस्तो माने कि देशलाई होइन।
हजुर।
उनलाई त्यो माया लाग्यो, देशमाथि ऋण बोकाउनुभन्दा बरु म खोला खाल्साबाट ल्याएर पानी खुवाउँछु नि भन्ने कुराहरू गरे। तर यिनीहरूले विभिन्न बहानामा 27 खर्बभन्दा माथि लोन यिनीहरूले देशमाथि लगाइसके, ऋण टाउकामा बोकाइसके। आज एउटा बच्चा पेटबाट जन्मिनु नपाउँदै 90,000 भन्दा बढी माथिको ऋण बोकेर आउँछ, यिनीहरूकै कारणले होइन। आज 27 खर्ब ऋण नेपालको हुँदै गर्दा नेपालको जिडिपी कहाँ पुग्यो होइन? यही पाराले नेपालको जिडिपीलाई यिनीहरूले जिरो बनाउने तर्खरमा छन्। अनि नेपालको जिडिपी बढाउनुपर्छ, नेपालबाट श्रमदान गरेर विभिन्न कुरा गरेर नेपालको विकास गर्नुपर्छ, देशमा ऋण बोकाउनु हुँदैन भन्ने मान्छे अशिक्षित बिचरा, यिनीहरूको किरा परेको बुद्धि भन्छु कि मैले त्यसरी
तर हर्क साम्पाङलाई सबैजनाले धराने जनताले अब जस धरानमा उहाँको मूर्ति बनाइरहेका छन्, श्रम पार्क बनाइरहेका छन्, 4 नम्बर वडाका वडाध्यक्ष जुन एमालेका थिए ऊ अहिले खुलेर छोडेर हर्क साम्पाङको पथमा हर्क पथमा चलिरहेको अवस्था छ। तर देशका जनताहरूले हर्क साम्पाङलाई कसैले लिडे भनेका छन्, कसैले राई थेप्चे, कसैले के भनेका छन्, कहिले जिजसकै जिजस भनेर बनाइदिएका छन्, कहिले उहाँ मुस्लिम बनाइदिएका छन्, कहिले बुद्धिस्ट बनाइदिएका छन्, कहिले लक्ष्मण बनाइदिएका छन्, राम बनाइदिएका छन्। यो किन हर्क साम्पाङप्रति यो जनताहरूका र जनताका झोलेका एमाले काङ्ग्रेसका झोले भनौँ न मेन चाहिँ झोलेहरूलाई किन टाउको दुखाइ पर्यो भन्ने चाहिँ जनमानसमा छ क्या यो
होइन। मान्छेले ढुङ्गा फलेको वृक्षमै हान्ने हो होइन, जहाँ फल छ त्यही हान्ने हो, त्यही हान्ने हो।
फल त्यहीँ हान्ने हो हान्न चाहिँ।
अनि अब जस्तो तपाईँको हर्कको जुन तरिकाको काम अघि बढ्दै जाँदा र नेपाली जनताको माझमा जुन तरिका लोकप्रिय हुँदै गएका छन्, त्यो कारणले गर्दाखेरि उनलाई तपाईँको उनको लोकप्रियतालाई देखेर डाहा गरेर डाहाले भित्रभित्र जलेकाहरूले गरेको बरबराएको र छटपटाएको त्यो एउटा तपाईँको एक किसिमको उनीहरूको अकल्प मनबाट होइन आएको एक किसिमको त्यो छटपटाहट हो भन्छु मैले होइन।
हजुर
र जसले तपाईँलाई विभिन्न किसिमको धार्मिक कुराहरू दिएर उसलाई विवादमा तान्न खोजे होइन।
हजुर
अब अहिले तपाईँलाई विभिन्न किसिमको तपाईँलाई एउटा सम्प्रदाय कुरा थेप्चे अथवा विभिन्न कुराहरू भनेर धोत्याउन खोजे, ती सबै राष्ट्रका शत्रु हुन् भन्छु मैले।
हजुर
ए बाबा, मान्छेको चुचो होस् कि थेप्चो होस्, कालो होस् कि गोरो होस्, अग्लो होस् कि होचो होस्, उसले गर्ने कर्मलाई पो हामीले त सम्मान गर्ने हो त होइन।
हजुर। होइन, तर सामाजिक सञ्जालमा एकदम लोकप्रिय छन् हर्क साम्पाङ। हेर्नुहोस् त फलोवर्स उसलाई मन नपराउने भए अझसम्म नेता प्रचण्ड, केपी शर्मा ओली, त्यसपछि आएर जुन जुन अलिअलि ठुल्ठुला नेताहरू छन्, जस्तै नेताहरूका फ्यान फलोइङ हेर्न थाल्यो भने प्रचण्डको एमालेका केपीका भन्दा बेसी छन्, होइन?
यस्तो छ हर्क साम्पाङ।
त्यसपछि आएर शेरबहादुरका त अब छँदै छैनन्, त्यो त्यति पनि छैनन्, 37 वर्ष राजगाज गरेका यी 7 चोटि 5 चोटि प्रधानमन्त्री पड्काएका व्यक्तिहरू र एउटा हर्क साम्पाङ जो चाहिँ श्रमका पिता भनेर राखिदिनु भएको छ, धेरै जस्तो व्यक्तिले धुलो चटाई पानी हरेक समयमा चाहिँ जनताको मन मस्तिष्कमा बसेका व्यक्तिका फ्यान फलोइङ लगभग 9,93,000ले उनीहरूले पछ्याएका छन्। तर यी 9,93,000जनाले त उसलाई मन पराएर पछ्यायो होला नि, उसको सिद्धान्त मन परायो होला, तर यी झोले झाम्टेहरूले चाहिँ किन मन पराउन सकेनन्, किन यिनीहरूको बुद्धिमा चाहिँ एउटा उज्यालो घाम लागेन भन्ने चाहिँ जनसमुदायमा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, अब कतिलाई लुट्न पाइन्थ्यो, खाना पाइन्थ्यो, विभिन्न बाहनाबाट खाना पाइन्थ्यो भन्ने थियो, खाना पाएनन्, उसलाई रिस उठ्नु स्वाभाविकै भयो होइन।
हजुर
अब कतिले उसले गरेको राम्रो काम देख्दाखेरि यो काम गरेर मैले नाम कमाउने ठाउँ अर्कोले कमायो, यसलाई रोक्नुपर्छ भन्ने खालको एउटा पीडाले पनि पीडाबोध पनि हुनसक्छ। र धेरै जस्तोलाई चाहिँ एउटा विभिन्न पाइपलाइन बनाएर देशलाई लुटिरहेको हाम्रो लुट्ने ठाउँ चाहिँ बन्द हुने भयो होइन।
हजुर हजुर
अब यो ठाउँमा चाहिँ तपाईँले नेपाली जनताले हर्क साम्पाङ जस्ता मान्छेलाई अगाडि ल्याउने भए होइन, हामीले मलद्वारलाई पनि हरिद्वार भनेर सम्झेर ढोगिरहेका हाम्रा गुरुहरू होइन, हाम्रा दलाल अथवा हाम्रा लुटेरा अथवा देशलाई लुट्ने सरदारहरूलाई चाहिँ नेपाली जनताले बहिष्कृत गर्ने भए भन्ने पिरले नै त्यहाँबाट खाना पाएकाहरू, खाना पल्केकाहरू होइन, र त्यहाँबाट केही झर्छ र खान्छु भन्ने आशामा बसेका व्यक्तिहरूले गरेको त्यो एक किसिमको प्रपञ्च हो।
हजुर हजुर
त्यसलाई त्यति ठुलो कुरा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। हात्ती चढे बजार कुकुर भुके हजार भने जस्तो भुक्ने कुकुरहरू भुक्दै गर्छन्। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर नेपालको नियम कानुनलाई सम्मान गर्दै देश र जनताको हितमा सधैँभरि अगाडि बढिरहनुपर्छ हर्क साम्पाङ जस्ता व्यक्तिहरू। र जति पनि राज्यमा अहिले तपाईँको निकायमा आएका छन्, जति पनि कार्यकारी निकायमा आएका व्यक्तित्वहरू हुनुहुन्छ, सबै व्यक्तिले हर्क साम्पाङ जसरी नै इमान्दार भएर काम गर्यो भने सबै नेपाली जनताले मन पराइहाल्छन् नि होइन। आज नेपालमा कति धेरै
हजुर। हेर्नु त 9,93,000 छन्, हेर्नु त लगभग 1 मिलियन पुग्न लागिसक्यो
हो, नेपालमा आज तपाईँलाई कति धेरै छन् भन्नुहोस् त मेयरहरू। आम सर्वसाधारण नेपाली जनतालाई गएर सोध्नु भने नेपालमा मेयरको सङ्ख्या कति छन्, मेयरको नाम भन्नुहोस् भनौँ भने बालेन, हर्क, गोपी सबैले भन्छन्।
भन्छन्, मन मस्तिष्कमा बसिसक्यो।
कुरा बुझ्नु भएन? मनमा बसिसके म आफैलाई पनि स्वयं सोध्नुभयो भने यो तिनवटा आउँछ, चौथोदेखि पाँचौँ पुऱ्याउन मलाई पनि गाह्रो पर्छ कि नामै सुनेको छैन होइन।
न त काम त अब परिरहोस्।
काम अनुसारको मान्छे चिनिने हो त होइन।
हजुर
आज तपाईँलाई नेपालमा कतिवटा दल छन् भनौँ न, कैयौँ दलका तपाईँको पार्टी सभापतिहरू छन् त यहाँ होइन।
हजुर
तर आज बिहानदेखि बेलुकासम्म सारा संसार चिया चौतारा जङ्गल खेत बारी नाला होइन, मेला पर्म जहाँसुकै रवि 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 भएको छ भनेको यो सफलता होइन र?
हजुर
रविमय भएको छ, यो रविको सफलता होइन र?
हजुर।
आज तपाईँ हामीले हर्क साम्पाङ धरानमा छन्, तपाईँ हामी काठमाडौँको एउटा कुनामा बसेर कुरा गरिरहेका छौँ, रविको हर्क साम्पाङको कुरा भइरहेछ, यो सफलता होइन र?
सफलता हो यो त। सामाजिक सञ्जालमा खोजिएका, हेर्नुहोस् त, सामाजिक सञ्जालमा गुगलमासम्म पाइएका व्यक्तिहरूका नामहरू हामीले देश विदेशमा यत्रो यत्रो 77वटा जिल्ला छन्, 77वटा जिल्लामा कति पालिकाहरू छन्, कति नगरपालिकाहरू छन्, कति गाउँपालिकाहरू छन्, कति वडाहरू छन्, सबैका वडाका वडाध्यक्षहरूको नाम आउनु पर्ने हो। तर हेर्नुहोस् त, अहिले तपाईँले भने जस्तै गोपी, हर्क, बालेनको मात्रै नाम चाहिँ किन शीर्ष स्थानमा छ भन्दाखेरि पनि उनीहरूले गरेका काम कर्म अनुसारको योग पाएको कारणले गर्दा उनीहरूको नाम छ। तर यी सामाजिक सञ्जालमा भोग्ने गरेका व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला रविलाई, हर्कलाई, गोपीलाई होइन, बालेनलाई दोष दिनुभन्दा पूर्व उनीहरूले जत्तिकै यो देश र राज्यमा भूमिका गरेर देखाऊ, अनि मात्रै उनीहरूलाई नराम्रो भन, त्यो मात्रै भन्छु मैले होइन।
हजुर हजुर।
सबभन्दा पहिला कुरा म आफूले कसैलाई अरूले कसैलाई दोष दिँदाखेरि आफूले आफूलाई पनि हेर्नु पऱ्यो नि, मैले कति के गरेँ भन्ने कुरा होइन।
आफू चाहिँ राम्रो काम गर्न नसक्ने, राम्रो काम गरे पनि नदेख्ने। हजुर
र विभिन्न दलमा लागेका नेता बनाउँदाहरूले होइन, विभिन्न सोमा गएर बोल्ने क्रममा, विभिन्न मञ्चहरूमा गएर बोल्ने क्रममा, विभिन्न किसिमको स्ट्याटस हाल्ने क्रममा पनि एउटा आफूले आफूलाई एकचोटि हेर्नुहोस्, आफ्नो नैतिकताको धरातल कहाँ छ भन्ने कुरालाई विचार गरेर मात्रै बोल्नुहोस् भन्ने एउटा सुझाव सल्लाह म दिन चाहन्छु।
हजुर।
अरू त के भन्न सकिन्छ र? उही भिर जानुको लागि राम भन्न सकिने हो, कहाँ हाल्न सकिँदैन।
अनि तपाईँले व्यक्तिगत हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ? अन्तिम प्रश्न छ तपाईँले।
व्यक्तिगत रूपमा हर्क साम्पाङ एउटा तपाईँको श्रमजीवी मान्छे, परिश्रमी मेहनती मान्छे, देश र जनतालाई असाध्यै बढी माया गर्ने मान्छे र देशमा विकास हुनुपर्छ भनेर विकासको भावनाले ओतप्रोत भएको मान्छे र कसैलाई मेरो कसैलाई तेरो नभनिकन काखा पाखा नगरिकन सबैलाई एउटै हुनुपर्छ भनेर देशलाई, देशको माटोलाई प्योर माया गर्ने एउटा अर्ग्यानिक, एउटा भूमिपुत्र नेपाली छोरो भनेर चिन्छु मैले।
हजुर। हस् तेजराज सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँलाई।